भने किन कुट्यो नि बुवाहरूलाई चाहिँ? कुटेर मात्रै समस्याको समाधान हुँदैन नि मम्मी, सम्झाउन पनि सिक्नुपर्छ के। यस्तो गरेर हुन्छ? बिचरा हेर्नु त माया, माया यस्तै हो मम्मी, के गर्नु ल, छोडिदेऊ, नरौ नरौ ल, यस्तै हो, नरौ। तिमी यसरी नरौ न, म मम्मीलाई सम्झाउँछु क्या, म सम्झाउँछु, तिमी नरौ ल, नरौ, मम्मीलाई सम्झाउँछु ल, यस्तै हो, के गर्ने अब बुझ्दैन। नरौ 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 नरौ। अनि तिमी यसरी रोएपछि हुन्छ त नि भने, समस्या त समाधान पो गर्ने हो त, यस्तो हुन्छ कहिलेकाहीँ। नरौ नरौ।
आन्टी नमस्ते, माया दिदी कता हुनुहुन्छ?
के को नमस्ते नमस्ते नि हो, भित्र होली नै सँगारेको सन्तान। तिमीहरूलाई काम छैन, जहिले पनि मेरै घरमा आउनुपर्छ। आफ्नो त्यत्रो ठुलो सहरको घर छोडेर कोरोनाको डरले यहाँ गाउँको झुप्रीमा आएर बस्नु परेको छ।
के हुन्छ, कुरा मिलाउनु पर्छ कहिलेकाहीँ है। नरौ नरौ।
भिनाजु, दिदी किन रुनु भएको?
के भइरहेछ कसो भइरहेछ तिमीलाई के मतलब, जाऊ तिमी यहाँ।
दिदी, भिनाजुलाई सम्झाउनु न नरिसाउनु भनेर।
अलि पर बसेर बोल्न सक्दिनस्, हातै लाएर बोल्नुपर्छ।
माया, मम्मीले जे गर्नुभयो त्यसको लागि म सरी माग्छु न ल, म सरी माग्छु तिमी ल ल, हस् हस् ल है त।
होइन यार, भान्जाले पनि हेपे, त्यो केटी टेपमा आएर ठोकिन्छ यार, उल्टै आँखा छैन भन्छ यार। होइन यार, मलाई के भएको? अहिले त सबैले हेप्छन् यार मलाई।
होइन, कसले हेप्यो तँलाई? एक्लै भतभत गर्दै हिँड्या छस्।
तँलाई के भन्ने यार, मनको पीडा त मनमै छ भाइ। हुँदा हुँदै त्यो भान्जा र म सँगै जन्मिया हो, तँलाई थाहा नि। हुर्केको पनि सँगै हो नि, तँलाई थाहा नि। अहिले आएर त के रे भने क्या, यो हाम्रो घर होइन, यो मेरो घर, तपाईँ मेरो घरबाट जानुहोस् नत्र भने राम्रो हुँदैन भन्छ नि त यार मलाई त।
यार त कस्तो अबुझ मान्छे, त्यसले मायासँग बिहे गरेपछि तँलाई हामीलाई मान्छे गन्छ त? त्यो त ठुलो भइसक्यो अब, बिजनेसम्यान जस्तो। यदि तँ मान्छस् भने तेरो भान्जा र भान्जीको घर बिगार्दे।
ए तँ त कस्तो राम्रो आइडिया ल्याइस् यार, मक्क पर्ने आइडिया ल्याएँ नि यार। यिनीहरूको घर बिहार सबै ठिक हुन्छ नि त, पक्का है, कस्तो काइदाको।
एकदम पक्का।
तँलाई भान्जा, मेरो भान्जाको घर बिहार्ने कुरा गर्छस्, दुश्मन होला मेरो भान्जा मसँग, बुझिराख। तर मेरो भान्जाको घरमा कोही छिसिक्क भान्जाको जीवनमा आयो भने काटेर राखिदिन्छु। अहिलेलाई एक चड्कन मात्रै हो। भान्जा कहाँ छन् यार? यता आएको यतै फर्किनु पर्ने भने घरतिर फर्किनु पर्ने भयो। अब देख्लास् तैँले।
बुढो भएको एउटा छोरी पनि बिहा गरेर गई, हामी त एक्लै भइनी भयो नि त।
आन्टी किन पिर गरेको? म हजुरको छोरी होइन र? म पनि त छोरी हो, त्यस्तो पिर गर्नु पर्दैन।
होइन, तँलाई कसले छोरी होइन भने र? तँ नि हाम्रै छोरी त हो नि। साँच्ची ए बुढी, मलाई हिजो रातभरि एकदम मनमा एउटा कुरा आइरहेछ के, बरु छोरी ज्वाइँलाई बोलाएर यसो टिकाटाला गरौँ कि जस्तो लागिरहेछ मलाई त।
हुन्छ नि, तपाईँको बल्ल पो बुद्धि आयो, गरौँ न त, गर्नुपर्छ, जामे मिलिन।
आफ्नै छोरी हो।
ल छोरी बस तिमी, छोरीलाई लिएर आउँछौँ हामी उता गएर है, तिमी घर कुरेर बस्दै राख ल, हामी आइहाल्छौँ।
हस् आन्टी हस्, म घर पुगिहाल्छु नि।
ल ल छोरी ल।
ए नानी, त्यहाँ पछाडि बाख्रालाई घाँस छ, त्यहाँ हाल्दे है।
हस्।
एउटा सीमा हुन्छ नि यार, जसले पनि हेर्छ मलाई त।
ए सालो के त कता नहेरी नहेरी हिँड्न ला, आइज त,
हजुर भिनाजु आउनु र भने
आइज भनेपछि आइज न, भिनाजुले भनेको मान्दैन।
ल भिनाजुले बोलाउनु म आएँ भिनाजु।
ल किन नबोली हिँड्छस् है, बस न बस।
अब म भतुवा लगाएर बसेको सालो किन बोल्नु पर्यो त भिनाजु? म भतुवा त हो।
अरे भिनाजुले यति भन्दैमा यति सानो कुरामा रिसाउनु पर्छ र भने? नरिसा के नरिसा, बरु हो मैले भनेको एउटा काम भन।
हुन्छ भिनाजु, ठ्याक्क भन्नुहोस्, भिनाजुको लागि म गर्दनै काटेर दिन्छु ल।
हो त, पक्का गर्दैन हो।
पक्का ए भिनाजु,
मसँग एउटा राम्रो चाहिँ आइडिया छ है, भिनाजुलाई साथ दिनुपर्छ नि फेरि।
भिनाजुलाई 100% साथ दिने भयो। ल भन्नुहोस् ल।
हेर आइडिया के छ भने यो गाउँको सबै मकैहरू छ नि उठाएर हामीले ठेका लिएर बिजनेस गरौँ।
त्यसको लागि त पैसा चाहियो नि।
हो त्यसैको लागि भने हो। तिम्रो दिदीसँग पैसा धेरै छ, मैले ले भन्दाखेरि उसले मलाई दिँदैन हेर, किनभने मैले आ खाएर सघाउँछु भनेर पनि दिँदैन है। त्यही भएकोले तिम्रो कुरा त मान्छ नि दिदीले।
ल भिनाजुको लागि म पक्का भयो भिनाजु, ल 100% पक्का भिनाजु, विश्वास लाग्दैन?
हो
ल भिनाजुको कसम। ल
ल भयो भयो, कसम खाइराख्नु परेन, मलाई विश्वास लाग्यो लाग्यो के।
ल म गएर दिदीलाई पट्टुले गर्छु, तर भरे नखाइ आउने नि भिनाजु।
ल ल आज त्यसको लागि आज म खान्न ल।
ल म भिनाजु दिदीलाई ठ्याक्क भिनाजु, तर खाने चाहिँ होइन नि फेरि।
ल ल म खान्न आज।
तर यसको एउटा कुरा यसको उपलक्ष्यमा मलाई एउटा काम गरिदिनुहोस्।
के छ?
अर्को अर्की नेपालीको छोरी यसो बिहे गर्नु पर्छ दाइजो छोरी के।
ल म त्यो म हेरिदिउँला हेरिदिउँला। ल ल ल ल है त, म नि अब मास्तिर लागेँ।
ल भिनाजु तपाईँ पक्का हुनुहोस्, म ठ्याक्कै काम गर्छु। ल
ल त्यसको लागि म अगाडि बढौँ त।
ल बढौँ भिनाजु बढौँ।
ल है म गाउँले सबको म मिलाउँछु है त।
ल ल ल ल ल ल म भट्ट भिनाजु।
ल ल
होइन, यसको लोग्ने सोच्ने भित्र किन मरिरहेको? तेरो बाउले कमाएर ल्याएर खान दिन्छ?
मम्मी पनि के भइरह भने कति बकबक बकबक गरेर बसिरह, एकछिन त चुप लाएर पनि बस्नु मिल्दैन भने। एउटा गिलास फुटेको नाममा यत्रो नाटक विभिन्न मचाएर भने एकातिर बुहारीलाई कुटेछ, अर्कोतिर टेन्सन दिएको छ।
गिलासको कुरा होइन छोरा, तैँले बिहा गरेर ल्याएको केटी दुनियाँ गाउँभरिको नानीहरूलाई नकचरी रहेछ त्यो।
मामु यस्तो आरोप त नलागेको भए पनि हुन्थ्यो नि।
के को आरोप नि, गाउँभरि यही त हल्ला छ। मेरो सम्पत्ति खान आयो कि तँलाई म ठिक नगरी छोड्दिनँ।
बस्नु न तपाईँ चाहिँ।
कसरी यो घरबाट यो नक्कले निकाल्नुपर्छ मैले राम्रोसँग जानेको छु के।
कसलाई कराइराखेको हो मेरो बुढी, मेरो डार्लिङ?
के को डार्लिङ बुढी सुडी नि, तिम्रै प्यारी बुहारीलाई गाली गरेको सुनेनौ?
होइन त्यसरी नकराउ कि, जे जस्तो भए पनि हाम्रो छोराले मन पराएर ल्याएको बुहारी हो,
होइन, त्यसो नभन न बुढा, पहिला त्यसलाई कसरी घरबाट निकाल्ने त्यो बारेमा सोच न।
त्यसो नगरौँ होला क्या।
तिमीलाई व्यापार गर्न मन छ कि छैन भन त बुढो?
हो व्यापार गर्ने त मन छ,
हो, त्यसो भए तिमी त्यसलाई घरबाट निकाल्ने आइडिया सोच, दिमाग लगाऊ, अनि म तिमीले जे भन्छौ त्यही मान्छु।
साँच्चै हो?
साँच्चै हो बुढो, तिम्रो कसम।
मैले भनेको सबै मान्छौ?
अँ,
ल फेरि मेरो कसम देऊ त।
तिम्रो कसम बुढो, तिमीलाई मेरो विश्वास लाग्दैन? तिमीलाई आफ्नो बुढीको विश्वास छैन?
विश्वास त छ। ल भन मैले के गर्नु पर्यो?
अरू केही गर्नु पर्दैन बुढो, त्यसलाई जसरी भए पनि यो घरबाट निकाल्ने चाहिँ जो मिलाऊ। दिमाग लगाऊ न बुढो, दिमाग लगाऊ। तिम्रो दिमाग छैन, दिमाग पनि बुढो भयो कि क्या हो तिम्रो?
होइन दिमाग त छ नि। ल ल बुढी म दिमाग निकाल्छु है त, दिमाग निकालौँ।
दिमाग चाहिँ लगाऊ बुढो, तर त्यसलाई घरबाट निकाल्ने नै दिमाग लगाउने फेरि।
ए हो, ल ल ल ल।
अब भन्ने चाहिँ मेरो बुढोले केही गर्ला जस्तो छ है।
बाख्रालाई घाँस पनि हालियो, अब त आनन्दै सेल्फी लिनु पर्यो घरमा बसेर। अङ्कल आन्टी पनि छैन है।
होइन डार्लिङ, के छ
के को डार्लिङ? म तिम्रो डार्लिङ हो?
भनेको काम गर्यो भने जे पनि मान्छु भने हो कि होइन?
पहिला मेरो काम गरेर आऊ, त्यसपछि मलाई भन।
ल हेर, तिमीले भनेको काम मैले सुरु गरिसकेको छु।
ल मेरो राजा, अब त्यसलाई घरबाट बाहिर निकाल्ने गराऊ, अनि अरू बाँकी काम पछि हुन्छ।
ल म त्यो काम पनि गर्छु, अहिलेलाई गएँ ल, बाई।
हस् ल बाई।
मेरो बुढोको टाउकोमा जुत्ता परेको छ कि हेर्नु पर्यो है बुढो, हेर्नु त बुढो, अस्ति मैले कपालमा पनि पल्ला लगाइदिएँ।
नमस्कार सम्धीज्यू।
होइन सम्धिनज्यू, के भयो भन्नु न, केही त भन्नु, नभने त कसरी थाहा हुन्छ र?
होइन सम्धीज्यू, बोल्नुहोस् न बोल्नुहोस्, किन नबोल्नु भएको? के छोरीले त्यस्तो के गल्ती गरे कि?
होइन तपाईँहरूले छोरीलाई अलिकति पनि संस्कार दिन सक्नु भएन र भने कस्तो खालको छोरी हो तपाईँहरूको?
तिमीहरूको छोरी त गाउँभरि दुनियाँसँग अँगालो मारेर हिँड्ने नकचरी नै रहेछ नि तिमीहरूको छोरी त।
होइन सम्धीज्यू, नभएको आरोप नलगाउनुहोस्। मेरो छोरी त्यति साह्रो गति छाडा छैन, धनमा कमी होला तर हामी त्यति साह्रो इज्जतै नभएको त्यस्तो केही पनि मान्छे होइन। नभएको आरोप नलगाउनुहोस्, तर प्रमाण ल्याउनुहोस् अनि कुरा गर्नुहोस्। कुरा बुझ्नुभयो?
नभएको आरोप होइन, भएकै कुरा हो। दुनियाँ केटासँग घरि त्योसँग घरि त्योसँग बसेर अङ्गालो हालेर चुम्मा चुम्मा गरेको सबै प्रमाण छ यहाँ, बुझ्यौ? तपाईँहरूसँग अलिकति पनि इज्जत छ भने यहाँबाट गइहाल्नुहोस्।
मेरो घरमा बस्न मन छैन, निस्केर जान।
होइन मामले के भन्यो सुनेन? कान बहिरो भयो क्या?
बल्ल भने चाहिँ भनेको जस्तो भयो। ल
होइन हो काँक्रो चोर्ने होइन, के भने जस्तो भयो है तँलाई?
यार खालि नचाहिने नचाहिने भन्छ यार, यसरी हेपेर नभन्न। यहाँ हेर, यति फोटो भएपछि अब भनेको जस्तो भएन त।
के हो यार यस्तो त अचम्मै भएको छ यार।
ल यार म त गएँ, आफूले जे सोचे त्यो भइहाल्यो।
होइन यार, यसले साँच्चै त्यो केटी पट्टा हो त भने यार, पुरै अँगालो मारेर फोटो देखायो यार मलाई। पट्टाको होइन यो कुरो चाहिँ बुझ्न जानु पर्यो यार। यता हो क्या त्यसो भए।
होइन काका काकी के भयो, निराश भएर बस्नुभएको छ? होइन काका भन्नु न के भयो?
के हुनु बाबु, 15-20 दिन भयो छोरीको बिहे गरे, कस्तो राम्रो घर भने अहिले छोरीलाई नराम्रोसँग हेला गर्न लागेछन्।
अनि मैले पहिले भनेको थिएँ नि त काका, धनीमानीको घरमा छोरी दिनु हुँदैन, बिहे गर्नु हुँदैन भनेर। पहिले फिर्ता लिएर आउँ भन्ने कुरा गरेकै हो क्या काका? अब फिर्ता ल्याउने विचार छ भने म सहयोग गर्छु नि त। काकी के छ हजुरको विचार?
हुँदैन बाबु, बिहा गरेर गइसकेको छोरीलाई फिर्ता ल्याउन राम्रो हुँदैन। अब जे भयो भयो, त्यसको भाग्यमा त्यस्तै रहेछ, हुँदैन।
ल काका, अब मैले त काकीलाई भन्नु जति भनिहालेँ, म पनि गएँ अब।
ल ल भयो भने अब पिर्न आएर हेर यस्तै हो, अब जे नगर्नु गल्ती छोरीले गरिहाल्यो, अब यस्तै हो। माटा भाँडो फुटेपछि जोडाएर जोडिँदैन, जे होइन अब आफ्नै छोरी हो सोचौँला।
ओहो मैया, यसो मलाई पनि एक अँगालो हालिदेऊ न हो मैया।
के म दुनियाँसँग अङ्गालो हाल्दै हिँड्ने जस्तो केटी लाग्यो?
अब मलाई के थाहा दुनियाँसँग हाल्छौ कि एउटासँग औँला हाल्छौ कि, त्यो हाम्रो गाउँको राज निकेतासँग टपक्क टाँसेर गरेर चाहिँ पुरै फोटो खिच हुने। अब मसँग चाहिँ औँला मार्नु नहुने हो र?
मैले कहिले खिचेँ त्योसँग गरेर छाडा।
भर्खर भर्खर आफै लठारिएर हिँड्छ यार, फोटो देखाउँछ। कस्तो खालको केटी हो यार, आफै लठारेर हिँड्छ, आफै मलाई हुत्ताएर हिँड्छ यार। के भन्नु यसको कुरा पनि कस्तो खालको केटी हो यार। भिनाजु चाहिँ कहाँ छन् होला यार, एकचोटि भिनाजुलाई भेट्नु पर्यो। भिनाजु कहाँ छन् होला यिनीहरू? भिनाजु
ओइ हान्न हो, कान लुकेर बस हाने।
निस्के मेरो घरबाट, निस्के, कस्तो निस्के मेरो घरबाट।
ल हेर, यहाँ हान भनेको यहाँ हानेछ, ठिक गर्यो तिमीले।
यो के गरे मम्मी?
यो गरेको देखिछ यो अब मेरो घर निस्केर गइहाल तिमीहरू दुईजना, गइहाल। होइन गएको